नगेन्द्र बस्नेत, मेरो घर सराहना नगरपालिका वार्ड नम्बर 5। म चाहिँ विगत 3 वर्षदेखि यो गुठी समितिको सचिवको रूपमा कार्यरत छु। र अब अहिले गुठीको स्थापनाको कुरा गर्दा अब 1932 विक्रम सम्वत 1932मा गुठी स्थापना भयो र यसको चाहिँ सम्पूर्ण व्यवस्थापन चाहिँ बालागुरु षडानन्दले 1966 सालमा यसको चाहिँ धर्मपत्रिका, शिलालेख हाम्रो त्यहाँ यो भित्र तपाईँहरूले हेर्नु भएको छैन होला, त्यो सूत्र छ, त्यहाँ तपाईँहरूले पुजारीसँग साँचो मागेर हेर्न पढ्न सक्नुहुन्छ त्यो शिलालेख, होइन। र त्यसमा व्यवस्थापन गरिएको छ। र अहिले अब यो पछिल्लो समयमा ठ्याक्कै गुठीको जग्गा कति हो भनेर भन्न सक्ने अवस्था चाहिँ हामीसँग पनि छैन, किनभने यसको चाहिँ पुरानो लगतहरू चाहिँ द्वन्द्वकालमा अब मासिएको देखिन्छ, व्यवस्थित लगतहरू भेटिँदैन।
लाउनु मिल्दैन यति।
र हाम्रो पालामा हामीले लगभग 500 रोपनीको हाराहारी जग्गा चाहिँ नापी गऱ्यौँ र केही बाँकी जग्गा चाहिँ अब सबै नापी गर्न नसक्दाखेरि चाहिँ यसको एकिन तथ्याङ्क चाहिँ ठ्याक्कै भन्न सकिने अवस्थामा छैन। तर अब पुरानो तथ्याङ्क अनुसार चाहिँ तपाईँको अब 1700 रोपनी पनि भन्ने छ, कसैले 1000 रोपनी भन्छ, तर अहिले पनि 800-900 रोपनीको हाराहारी चाहिँ गुठीको जग्गा हुनुपर्छ भन्ने हाम्रो अनुमान छ।
यो गुठी वरिपरि चाहिँ धेरै वनस्पतिहरू देखिन्छ होइन, यहाँ चाहिँ कति प्रकारको वनस्पतिहरू पाइन्छन् होला?
अब वनस्पति चाहिँ अब वनस्पतिको प्रकार त ठ्याक्कै भन्न सकिँदैन, होइन। अब तपाईँको यो यहाँ हजुरहरूले अहिले देख्नुहुन्छ यो जुन पर्खालले घेरिएको छ त्यो चाहिँ अब भित्री बगैँचा भनेर बालागुरु षडानन्दले त्यो बनाउनु भएको हो। तर त्यसभन्दा बाहिरपट्टिको जुन एरिया उतापट्टि अहिले त्यहाँ चाहिँ भलिबल ग्राउन्ड अनि केही बजारको चाहिँ अब घरहरू बनेको छ, त्यो चाहिँ बाहिरी बगैँचा हो। र यो भित्री बगैँचामा चाहिँ त्यति बेला बालागुरु षडानन्दले 108 प्रजातिको बगैँचाहरू चाहिँ बिरुवाहरू चाहिँ रोपेको भन्ने पाइन्छ। र यज्ञनिधि चापागाईँले लेखेको बालागुरु षडानन्द भन्ने एउटा काव्यमा चाहिँ तपाईँको त्यहाँ 83 प्रजातिको चाहिँ वर्णन गरेको मैले पाएको छु।
ए।
उहाँको जब व्रतबन्ध भयो, व्रतबन्ध भइसकेपछि उहाँ चाहिँ अब शिक्षा प्राप्त गर्न भनेर हिँड्नुभएको देखिन्छ। र यहाँबाट हिँडिसकेपछि उहाँ चाहिँ जनकपुर पुग्नुभयो। जनकपुरमा चाहिँ अब केही समय शिक्षा लिइसकेपछि जनकपुरको चाहिँ मटियानी भन्ने ठाउँमा, अहिले पनि त्यहाँ मठ होला, त्यहाँ चाहिँ शिक्षा दीक्षा लिइसकेपछि अब त्यहाँबाट अझ उच्च शिक्षा लिनको लागि चाहिँ उहाँ बनारस जानुभयो। अनि बनारसमा मुमुक्षु आश्रम, मगनीराम गुरुको समीपमा मुमुक्षु आश्रममा बसेर उहाँले अध्ययन अध्यापन गरेको, योग साधना गरेको भन्ने इतिहास चाहिँ रहेको छ।
गुरुको जीवनमा भएको महत्त्वपूर्ण कामहरू भनिदिनुहोस् न तपाईँ।
गुरुको जीवन, गुरुले गरेको महत्त्वपूर्ण कामहरूमा अब एउटा चाहिँ यो सती प्रथाको उन्मूलन, सामाजिक सुधार, होइन। अनि अब यो चाहिँ अब स्कुल स्थापना गर्ने, अब यो पनि एकदम महत्त्वपूर्ण त्यति बेलाको चाहिँ उसमा चाहिँ महत्त्वपूर्ण काम हो। तर अब यसको चाहिँ अब त्यो अहिले हामी जुन एउटा चाहिँ दिगो विकास भनेर भन्छौँ, सस्टेनेबल डेभलपमेन्ट भन्छौँ, त्यो सस्टेनेबल डेभलपमेन्टको अवधारणा चाहिँ गुरुले त्यति बेलै अप्नाएको पाइन्छ कि तपाईँको अब स्कुल स्थापना गर्नुभयो, मन्दिर स्थापना गर्नुभयो, यो चाहिँ लामो समयसम्म निरन्तर चलिरहनका लागि चाहिँ यसको चाहिँ आय स्रोत चाहिन्छ र त्यो आय स्रोतको लागि चाहिँ उहाँले चाहिँ गुठीको व्यवस्थापन गर्नुभयो। र त्यो गुठीको व्यवस्थापन गर्दाखेरि पनि उहाँले चाहिँ के भन्नुभएको छ भने जस्तो पुजारीलाई खानकी कति दिने, प्रधानाचार्यलाई चाहिँ अब तनखा कति दिने, अनि सहायक गुरुहरूलाई चाहिँ तनखा कति दिने, त्यो सबै व्यवस्थापन चाहिँ उहाँले चाहिँ लिखित रूपमा गरिदिएर जानुभएको छ। र यो नै उहाँको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण काम कार्यको रूपमा चाहिँ हामीले लिन सक्छौँ।
जस्तो कि यो
धार्मिक, सामाजिक, होइन, सांस्कृतिक सुधार, अब जस्तो तपाईँको चाहिँ अब मेलाहरू लाउने, होइन, जसले चाहिँ आर्थिक उपार्जनमा चाहिँ मान्छेहरूलाई चाहिँ सहज भएको देखिन्छ, होइन। त्यसले गर्दाखेरि चाहिँ अब सामाजिक, धार्मिक, आर्थिक, सांस्कृतिक यो तिनवटा चारवटा पक्षमा चाहिँ उहाँले चाहिँ योगदान गरेको हामीले पाउँछौँ।
यस्तो क्या, यहाँ चाहिँ यो चाहिँ षडानन्दको जन्मस्थलमा चाहिँ कसरी सीताराम भनेर त्यहाँ त मन्दिर बनाएर चाहिँ लेखियो क्या, यहाँ त षडानन्दको मन्दिर भनेर
सांस्कृतिक पक्ष। ए ए आउनु त। सांस्कृतिक पक्ष
होइन, यस्तो हो। अनि उहाँ आफू चाहिँ अब
लेख्नु न त्यसो।
रामचन्द्रको भक्त, होइन। उहाँलाई कस्तो चाहिँ तपाईँको किंवदन्ती छ भने जब उहाँ चाहिँ 8 वर्षको उमेरमा यो क्षेत्री बाहुनहरूको अथवा हिन्दूहरूको संस्कारमा चाहिँ त्यो व्रतबन्ध गरेपछि एउटा चाहिँ भिक्षा माग्न जाने अनि भन्ने एउटा चाहिँ हुन्छ, अनि सन्यास जाने भन्ने हुन्छ। त्यति बेलै उहाँ हिँड्नुभयो भन्छ होइन। र जब अथवा कति बेला उहाँ हिँड्नुभयो, उहाँ हिँडेर गइसकेपछि अब सानो 8-9 वर्षको बच्चा कत्रो हुन्छ होइन। उहाँ हिँड्दै हिँड्दै जाँदाखेरि तपाईँको चाहिँ अब राति कहाँ पुग्नुभयो बाटामा, अब रात पऱ्यो, रात परेपछि अब रुखा फेदमा बस्नुभयो।
लेखेर दिनु।
त्यहाँबाट अब त्यही अब खानु भएन, अब त्यत्तिकै अब दिनभरिको चाहिँ थकाइले उहाँ चाहिँ सुत्नुभयो। सुतिसकेपछि अब राति सपनामा चाहिँ भगवान् रामचन्द्रले आएर उहाँलाई चाहिँ दर्शन दिएको र एउटा खुकुरी दिएको भन्ने कहानी छ। र जबसम्म यो खुकुरी चाहिँ तिम्रो साथमा रहन्छ त्यति बेलासम्म तिम्रो आयु हुन्छ, त्यति बेलासम्म तिमीलाई कसैले चाहिँ केही गर्न सक्दैन भन्ने कहानीहरू पाइन्छ।
यहाँ हेर्नु,
र त्यसको आधारमा चाहिँ उहाँ चाहिँ एउटा रामचन्द्रको भक्त हुनुहुन्थ्यो। त्यही भएको कारणले गर्दाखेरि उहाँले यो रामचन्द्रको मन्दिर बनाउनु भएको हो। र उहाँले जुन एउटा चाहिँ गुठीको स्थापना गर्नुभयो, अब त्यो गुठी चाहिँ त्यही अब भगवान्को नाममा, उहाँले आफ्नो नाममा नराखेर भगवान्को नाममा राखेको हुनाले अब यो उहाँले सिर्जना गरेको उसलाई चाहिँ सीताराम गुठी परिसर भनेर भनिएको।
यो गुठी परिसरभित्र चाहिँ के केहरू छन्, त्यसको विशेषताहरू अलिकति भनिदिनुहोस् न।
अब यो चाहिँ पहिला चाहिँ के रहेछ भन्नुहुन्छ भने, यसको मोडालिटी चाहिँ के हो त भन्नुहुन्छ भने, अब राणाको समयमा त पढ्न स्कुल सिधै स्कुल खोल्छु भन्दा त राणाले दिँदैन थियो। अनि म मन्दिर बनाउँछु अनि त्यहाँ चाहिँ पूजापाठ गर्छु। अब पूजापाठ गर्नको लागि चाहिँ तपाईँको बाहुन चाहियो, बटुक चाहियो होइन, अलिअलि चाहिँ नि अब कर्मकाण्डहरू गर्नु पऱ्यो। अनि त्यो हिसाबबाट हेर्दाखेरि उहाँले चाहिँ एउटा चाहिँ कुटनीतिक ढङ्गले चाहिँ एउटा के भन्ने अब त्यस्तो एउटा चाहिँ चोरी बाटोबाट होइन, सिधै म स्कुल खोल्छु नभनेर म चाहिँ के अरे मन्दिर खोल्छु अनि त्यहाँ चाहिँ पढाउँछु भनेर अब त्यो गरेको देखिन्छ। अब पहिला चाहिँ यहाँ तपाईँको यो मन्दिरको पूजापाठ अनि प्लस यो चाहिँ पाठशाला, यो छात्रावास हो। यो जुन अगाडि तपाईँहरूले यो बिल्डिङ देख्नु भएको छ, यो चाहिँ अब अहिले जीर्ण भएको छ, यो छात्रावास हो, यहीँ पढाइ हुन्थ्यो। र पछि 31 सालमा मात्रै यो स्कुल चाहिँ माथि सिफ्ट गरेको। र 2028 सालमा जब नयाँ शिक्षा योजनाको सुरुवात भयो, त्यो नयाँ शिक्षा योजना सुरुवात हुनुभन्दा अगाडिसम्म सम्पूर्ण यो पठन पाठन पाठशाला सञ्चालनको खर्च यहीँबाट चाहिँ गरिन्थ्यो। र 28 साल पछाडि चाहिँ अब शिक्षालाई चाहिँ नेपाल सरकारले राष्ट्रियकरण गरिसकेपछि अब स्कुलमा पनि अब सरकारी उयोहरू चाहिँ आउने र त्यस पछाडि चाहिँ अब स्कुललाई चाहिँ अब पूर्ण चाहिँ सरकारी भएपछि अब यो पाठशाला र यो परिसर चाहिँ छुटेको पाइन्छ। नभए सुरुमा चाहिँ यहीँ नै हो तपाईँको, यहीँ बस्ने आवासीय होइन, यहीँ खाने यहीँ बस्ने अनि त्यहाँ पूजापाठहरू गर्ने त्यस्तो हुन्थ्यो। अब अहिले चाहिँ यहाँ अब खास अब यो छात्रावास अब अहिले खासै टाढा टाढाको विद्यार्थीहरू पनि आउनुहुन्न, यो भवन पनि जीर्ण भयो। अब यो नित्य पूजा पाठ बिहान बेलुकै अब पूजा हुन्छ। अनि मेला पर्वमा चाहिँ तपाईँको अब पर्व विशेष अब कार्यक्रमहरू हुन्छन् होइन। र अहिले चाहिँ अब अरू अब पठन पाठनको जस्तो अब यहाँ वेद विद्याश्रम माथि चाहिँ हाम्रो कैलाशमा छ। र अहिले चाहिँ अब यहाँ यही परिसरमा चाहिँ पठन पाठनको काम चाहिँ हुँदैन। यहाँ चाहिँ खालि अब यो धार्मिक कुराहरू र पूजापाठका कुराहरू मात्रै हुन्छ।
जस्तो होइन, यो भवनहरू चाहिँ एकदम पुरानो भएको होइन, अलिअलि भत्केकोहरू पनि देखिन्छ होइन। अनि नेपाल सरकारले यसको निर्माणको लागि बजेट दिएको छैन कि होइन, दिएर पनि यत्तिकै राख्नुपर्छ भनेर हो कि?
होइन, दिए अब दिएको छैन भन्दा पनि यो चाहिँ के भएछ भने यो भूकम्पमा ले पनि यसलाई अलिकति बिगारेको हो होइन। र त्यो त्यति बेलाको साथीहरूले अब यो अलिकति अब के भयो, उहाँहरूले अब त्यो पहल गरेको भए अब त्यो प्राधिकरणको उसमा पर्थ्यो होला। अब त्यति बेला पार्न सकिएन। अब पार्न नसकेपछि अब यसलाई चाहिँ अब हाम्रो योजनामा चाहिँ छ, अब त्यही योजना अन्तर्गत अब अहिले मन्दिरको काम बन्द हुँदैछ होइन। अब बिस्तारमा अब यो पनि हुन्छ। अब यसको लागि पनि दाताहरू खोजी गर्ने काम चाहिँ जारी नै छ। र अहिलेसम्म खासै अब यसैलाई मर्मत गर्न भनेर चाहिँ त्यस्तो पैसाहरू चाहिँ कहीँबाट आएको अवस्था छैन।
होइन होइन।
के हो भन्नुहुन्छ भने बिचमा अब यसको परम्परा अलिक टुट्यो होइन। अब बिचमा यो द्वन्द्वको कारणले गर्दाखेरि अब यसका सिस्टमहरू अलिकति भत्किए र अब त्यस पछाडि अब अहिले चाहिँ अब के के अब यो ट्र्याकमा आउनु त अलिकति टाइम लाग्ने रहेछ नि त तपाईँको होइन। जस्तो अब यो तपाईँले अब अस्ति आउँदाखेरि हेर्नुभएको त्यो मन्दिरै हेर्दा पनि तपाईँलाई चाहिँ नि बैरग लाग्ने हुन्थ्यो। अब त्यो बन्दैछ, अब बन्ने प्रक्रियामा छ। अब यो भवनहरू पनि अब यसको लागि पनि कुरा भइराखेको छ, अब यो पनि बन्ला। अनि अब नित्य पूजापाठहरूका अब गतिविधिहरू, अब धार्मिक गतिविधिहरू पनि अब बढ्ला नि होइन। अब यो अहिले चाहिँ अब यो अलिकति के भन्नु, अब यो पुनर्निर्माणको चरणबाटै चाहिँ गुजिरहेको छ। र तपाईँले भनेको कुरा ठिकै हो। अब तपाईँले जे बाहिर जे सुन्नु भएको छ र त्यो आउँदाखेरि ठ्याक्कै यहाँ नपाउने नै अवस्था हो, त्यो चाहिँ हामी स्वीकार्छौँ। यहाँहरू जुन एउटा जिज्ञासा राखेर आउनुभयो, सोध्नुभयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट यहाँहरूलाई म चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु।